ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
माननीय सदस्य देवराज पाठक, समय 6 मिनट। त्यसपछि माननीय सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुखज्यू, एउटा इमान्दार व्यक्तिका लागि आत्मसम्मान भन्दा ठुलो केही हुँदैन। त्यही आत्मसम्मानमा प्रहार हुँदा हिजो दार्चुलाका प्रधानाध्यापक बलदेव सिंह धामीले प्राण त्यागे। पूर्व शिक्षक हुनुको नाताले शिक्षकहरूको पीडा र त्यस क्षेत्रको व्यथितिको बारेमा म राम्ररी बुझ्दछु। यो प्रतिनिधिमूलक घटनाले शिक्षा क्षेत्रमा हुने राजनीतिक चलखेललाई उदाङ्गो पारेको छ। आत्महत्या दुरुत्साहन गर्न बाध्य बनाउने दोषीहरूलाई हदैसम्मको कारवाही होस् भन्ने माग गर्दछु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्माननीय सभामुखज्यू, सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा उल्लेख गरिएका नीतिगत स्पष्टता र रूपान्तरणकारी सुधार, नेपाललाई मध्यम आय भएको मुलुकमा स्तरोन्नति, सार्वजनिक सेवामा सुधार, विभिन्न देशसँग दोहोरो करमुक्त सम्झौतामा विस्तार, पटक पटक एक पटकको नेपाली सधैँको नेपाली भन्ने नीति, डायस्पोरा लगानी भित्राउने नीति, पुँजी बजारलाई सुरक्षित र प्रतिस्पर्धी बनाउने र उत्पादनमुखी क्षेत्रमा लगानी वृद्धि गर्ने जुन नीतिहरू लिएको छ, यो अत्यन्त स्वागत र प्रशंसनीय छन्। वर्तमान आर्थिक अवस्था र परम्परागत प्रशासनिक संयन्त्र, मौजुदा कानुनी उल्झन यसका चुनौती हुन सक्छन् भन्ने मलाई लागेको छ। सम्माननीय सभामुखज्यू, दाङ क्षेत्र नम्बर 1 भौगोलिक हिसाबले तराई भए पनि यो धेरै पछाडि परेको छ। भारतीय भूभागमा यसको भूभाग धेरै जोडिएको छ र एउटा गाउँबाट अर्को गाउँमा जान पनि भारतीय भूभागहरू प्रयोग गरेरै जानुपर्ने अवस्था छ। यहाँ खानेपानीको समस्या छ, विद्युतको समस्या छ, इन्टरनेटको पहुँच छैन र नेपालको एक ठाउँबाट अर्को ठाउँमा जान भारतको भूमि प्रयोग गर्नुपर्ने यस्तो अवस्थामा सरकारले नाकामा कर लगाएर अथवा नाकालाई बन्द गरेर त्यहाँका जनताहरू अलि आतंकित भएको अवस्था अहिले पनि छ। अहिलेको नाका क्षेत्रका सडकहरूलाई नेपालका मूल सडकसँग जोडिसकेपछि मात्रै त्यो नाकालाई अलिक कडाइ गर्न सम्भव हुन्छ, नत्र त्यो सम्भव हुने अवस्था देखिएको छैन। सम्माननीय सभामुख महोदय, अहिले सुकुम्बासी र अव्यवस्थित बस्तीहरूमा जुन किसिमको त्रास फैलाइएको छ, त्यो त्रास फैलाउने काम स्थानीय स्तरमा बढीजसो भएको छ। सरकारले प्राधिकरण गठन गरेर यसको निचोड निकाल्ने, यसलाई व्यवस्थित गर्ने भन्ने कुराहरू गर्दा गर्दै पनि विभिन्न स्थानीय स्तरका सरकारी कार्यालयहरू र स्थानीय सरकारहरूले पत्राचार गरेर अस्ति मात्रै पनि फेरि आतंकित पार्ने कामहरू गरिरहेका छन्। यसलाई सरकारको तर्फबाट सूचना प्रवाह गरे त तत्काल रोक्नुपर्छ र प्राधिकरण गठन गरेर यसको विधि प्रक्रिया र मापदण्डका आधारमा जनताहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई र सुकुम्बासीको समस्यालाई समाधान गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, दाङ क्षेत्र नम्बर 1 को कुल जनसङ्ख्या करिब 2,40,000को हाराहारीमा छ। त्यहाँ एउटा पनि अस्पताल छैन। त्यहाँका जनताहरूले स्वास्थ्य उपचारको लागि कि बुटोल धाउनुपर्छ कि नेपालगञ्ज धाउनुपर्छ। त्यहाँ निर्माणाधीन रहेको प्रदेश स्तरबाट बन्दै गरेको जुन ट्रमा सेन्टर छ, त्यो ट्रमा सेन्टर प्रदेशले सञ्चालन गर्न नसक्ने भनिसकेको हुनाले केन्द्र सरकारले स्वामित्व लिएर त्यसलाई सञ्चालन गर्नुपर्ने देखिएको छ। यसतर्फ म नेपाल सरकारलाई सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र दाङ क्षेत्र नम्बर 1 मा भएका धेरै विकास निर्माणका कामहरू गर्नुपर्नेछ। राप्ती, बबई नदी र खरे खोलाले त्यहाँका धेरै खेतीयोग्य जमिनहरूलाई कटान गरेको छ, त्यसलाई तटबन्ध गर्नुपर्ने। बड्कापथ र परगन्ना सिँचाइ योजनाहरूलाई एकदमै छिटो के अरे यसलाई सम्पन्न गर्नुपर्ने, यो सुरु भएको पनि 25 वर्ष भयो। काठमाडौँमा मेलम्चीको पानी आएको जस्तै दाङमा यो बड्कापत्र सिँचाइ योजनाले पचासौँ वर्ष चाहिँ झेल्नुपर्ने जुन समस्या देखा परेको छ, यसको लागि बजेट पर्याप्त मात्रामा विनियोजन गरियोस्। र शिक्षामा एउटा स्नातक तहको प्राविधिक शिक्षा त्यहाँ धेरै अपरिहार्य भएको छ, त्यसको लागि पनि त्यो बजेट विनियोजन गरियोस्। र त्यस्तै बाटो, सडक, बिजुली धेरै कुराहरूमा त्यहाँ समस्या छ, त्यसको लागि हामीले विभिन्न मन्त्रालयहरूमा माग पनि गरेका छौँ। त्यो मागमा न्यायोचित तरिकाले बजेट विनियोजन गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।